एकै ठाउँ उम्रिएको थियो, रातभरि पानी आएको उम्रेछ।
यत्रो मान्छे
यो चाहिँ पट्ट्यु च्याउ हो, हाम्रोतिर चाहिँ पट्ट्यु च्याउ भन्छ है। ल गुड मर्निङ गाइज, हाम्रो चाहिँ यो धेरै च्याउ उम्रेछ है। गाउँघरमा चाहिँ आमाले बिहान बिहान यसो बारीतिर चाहिँ खोजेर ल्याउनुहुन्छ। हेर्नु त यस्तो दामी च्याउहरू चाहिँ पट्ट्यु च्याउ यसरी बिहान होला। नमस्ते सबैजनालाई, गुड आफ्टरनुन। र यति बेला चाहिँ भर्खरै 12 बजिसकेको छ र यहाँ सबजनालाई आरामै हुनुहुन्छ होला। म चाहिँ आज प्युठानको यात्रामा छु र म सबै रेडी भएर खानपिन सबै भइसक्यो र म अब प्युठान जाने तयारीमा छु। र यहाँनिरबाट चाहिँ अब यो ब्याग स्याग प्याकिङ भइसकेको छ र एउटा ब्याग छ त्यहाँनिर चाहिँ, त्यो एउटा ब्याग चाहिँ उता त्यो मोटगार्डमा बाँध्नुपर्ने हुन्छ। अनि यो चाहिँ ब्याग बोक्ने होइन। अनि यसरी चाहिँ अब रेडी पोजिसनमा छु। र गाइज अब मौसमको अवस्था भन्दाखेरि अब असार साउनको बेला हो, बर्सातको समय हो होइन। अलिकति यात्रा चाहिँ ख्याल गरेर हिँड्नुपर्ने जरुर हुन्छ। चाहिँ मौसम त्यति साह्रो खराब चाहिँ छैन, एकदम क्लाउडी छ। सो उता पारीतिर हेऱ्यो भने चाहिँ अब कुहिरो पनि लागिरहेछ होइन, उता पछाडितिर चाहिँ ब्याकग्राउन्डमा चाहिँ कुहिरो लागिरहेछ। उता उता पारी पारीतिरको मौसम चाहिँ अलिकति क्लाउडी नै छ होइन। सो अब पानी चाहिँ आज पर्न सक्छ, किनभने अब पानी पऱ्यो भने चाहिँ यो रेनकोट चाहिँ यहाँनिर छ होइन। अब यो ब्याग चाहिँ उता प्याकिङ गर्ने हुन्छ। सो गाइज अब बाटोमा चाहिँ के कस्तो हुन्छ सबै कुरा म चाहिँ यो भिडियोमा देखाउने ट्राई गर्नेछु होइन। यो प्युठानको यात्रामा छु, सो हेर्दै गर्नुहोला। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस्, यो चाहिँ हाम्रो दाङ र प्युठानको सिमाना हो। यो बङ्गलाचुली गाउँपालिका सीमा समाप्त भनेर लेखेको छ। अनि यो ठ्याक्कै यहाँनिर चाहिँ एउटा उयो चाहिँ यो पानी बगिरहेको छ, यो खोला जस्तो छ। यो बङ्गलाचुली लेकको सिधै मुनि हो। योदेखि उतातिर चाहिँ प्युठान पर्छ, माण्डवी गाउँपालिका। र यता साइडतिर चाहिँ जहाँ म यो सिमानामै छु, बोर्डरमै, त्यो चाहिँ बङ्गलाचुलीको बोर्डर हो। अनि उता पारी पारीतिर देखिरहेको गाउँहरू पनि चाहिँ म तपाईँलाई थोरै देखाउँछु। उता यो पारीतिर देखेको यो साकिने गाउँ, वार्ड नम्बर 5 है, बङ्गलाचुलीको। अब यस्तो पखेरामा यस्तो दामी गाउँ छ है, कुहिरोले यो चाहिँ घुम्टोले ढाकेको चाहिँ उता पारीतिर होइन। बाटो चाहिँ यो बङ्गलाचुलीको, उतातिर चाहिँ ऊ पारी चाहिँ त्यो माण्डवी गाउँपालिका भनेर चाहिँ त्यो पारी त्यो बोर्ड च्यातिएको रहेछ उता पारीको।
अहिले चाहिँ यो प्युठान छिरिसकेँ म मौरी छेडामा। यता भालुबाङतिरबाट आउने खाली टिप्परहरू चाहिँ यताबाट नै आउँदो रहेछ। यो हो प्युठानको पात्साभिरको आसपासमा छु म र भर्खरै यो बङ्गलाचुली क्रस गरिसकेपछि कति भ्यू देखाउने भनेर चाहिँ उतातिरको नदेखाएको। यहाँ माथि चाहिँ पात्साभिरको बाटो चाहिँ म यसरी कुदिरहेछु र मौसमले निकै साथ दिइरहेको छ, घमाइलो छ मौसम। र अब एकैछिन यो पात्साभिरमाथि चाहिँ उता पारीबाट आउँदाखेरि चाहिँ मैले केही स्ट्रक्चरहरू देखिरहेको छु।
माथि पनि आउँदो रहेछ
अब त्यहाँ चाहिँ अलिकति अगाडि लामपोखरी यो तिहारको 5 पुन्नी, तिहारको 5 दिनपछि मेला लाग्छ। अब यहाँबाट अलिकति माथितिर यो पात्साभिरको माथि डाँडामा चाहिँ म जाँदैछु।
माथि डाँडामा चाहिँ बाइक जान सक्छ सक्दैन भन्ने। यहाँबाट चाहिँ माथि डाँडामा जानु। यो माथि चाहिँ डाँडामा चाहिँ यो माण्डवी गाउँपालिकाको कति नम्बरबाट पर्छ खै है, तर के बनाएको छ अनि जाउँ कि भनेर सम्झेको होइन। मेबी के बनाएको रहेछ क्या एउटा स्ट्रक्चर। सो अनि त्यहाँनिर जाऊँ भनेर निक्लिरहेको हो, तर फाइनली यहाँबाट त जान सकिएला जस्तो लागेन मलाई।
डर लाग्ने पो छ त यार, कस्तो ठाउँमा आयो यार। ए गाइज, फाइनल चाहिँ म चाहिँ यहाँनिर आइपुगेँ होइन। यो चाहिँ पुरै सल्लै सल्लाह भएको ठाउँ छ। अहिले गाइज म चाहिँ यही बाटो भएर चाहिँ यस्तो बाटो आइयो है। आउने बेला त आइयो, जाने बेला कसरी जान्छ कसरी गइन्छ जस्तो लागिसक्यो है। यस्तो सिँढी सिँढी बनाएको रहेछ होइन। नयाँ ठाउँ गइदिइहालौँ न भनेर चाहिँ आएको हो हामी चाहिँ। हो यसरी चाहिँ यहाँ तलबाट सिँढी बनाएर होइन, अनि यहाँ माथि टपमा चाहिँ यस्तो खतरा डाँडा रहेछ होइन। गेट पनि पुरा यस्तो खाले लगाएको छ। होइ यस्तो सर घुमाउने खालको गेट रहेछ। प्युठानको माण्डवी गाउँपालिकाको थानकोट पर्यटकीय स्थलसम्म आइपुगेको छु होइन। यहाँले चाहिँ गेटमा पनि देखिसक्नुभयो होला। यो चाहिँ कस्तो भने एकदम एकदम टपमा एकदम चुचुरोमा छ। यहाँ चाहिँ सिधै मुनिबाट चाहिँ यो पासाभिर भन्छ। यो घोराई प्युठान सडक खण्ड, घोराई मुर्कुटी प्युठान सडक खण्डको त्यो पासाभिर को सिधै माथि यहाँ तल चाहिँ पासाभिर छ। म अहिले देखाउँछु। र यो गेटमा छु। र खास गरी नयाँ ठाउँ देख्यो भने हिँड्ने घुम्ने बेलामा चाहिँ अलिकति छिरिहालौँ, एक्सप्लोर गरिहालौँ, त्यो ठाउँको चाहिँ भ्रमण गरिहालौँ भन्ने चाहिँ मेरो चाहिँ सोचाइ भएको हुनाले होइन। अनि तल रोडबाट चाहिँ उता पारीबाट चाहिँ हेर्दाखेरि चाहिँ यहाँ माथि केही स्ट्रक्चरहरू बनेको जस्तो देखियो होइन। अनि त्यसपछि त्यहाँनिर चाहिँ के रहेछ त भनेर म चाहिँ यो टपसम्म आइपुगे हो। खास गरी एकान्त ठाउँ, कुटी बनाएर बस्ने जस्तो, ध्यान गरेर बस्ने जस्तो होइन, यस्तो मजाको ठाउँ छ क्या यहाँ चाहिँ माथि। अनि म देखाउँछु अब तपाईँलाई खालको स्ट्रक्चर छ यहाँ चाहिँ। यो प्रतीक्षालय यस्तो बनाएर रहेछ होइन। अनि देख्नुभयो नि, यो चाहिँ प्रतीक्षालय यस्तो बनाएको छ यसरी। यहाँ ठ्याक्क यहाँ पछाडि चाहिँ अनि यो टपमा चाहिँ यस्तो सम्म ठाउँ जस्तो रहेछ कि टपमा, यस्तो एकान्त, यस्तो काम, यस्तो शान्त है, पुरा मस्तको ठाउँ रहेछ। ठ्याक्कै यो बिचमा चाहिँ रुख बिरुवाहरू पनि नभएको है, वरिपरि चाहिँ सल्लाहहरू भएको, चिसो हावा आउने, यहाँबाट चाहिँ थुप्रै ठाउँहरू पनि निहाल्न मिल्दो रहेछ। भन्छ झेलनेटाको माथिको डाँडो होइन, चेरनेटा बजार। अनि अलि पारी गयो भने चाहिँ बङ्गला चुलीको कमिरे चोर, बङ्गला चुलीको मुटु है, पासाभिर छ। पासाभिरको बाटो तल चाहिँ यसरी देख्न सक्नुहुन्छ है। म चाहिँ माथि यस्तो टपमा आइदिएको कि ठ्याक्कै त्यो बाटोदेखि माथि टपमा। माण्डवी गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय जसपुर प्युठान। योजना सूचना पार्टी, योजनाको नाम थानकोट पर्यटक स्थल निर्माण, आयोजना सञ्चालन गर्ने कार्यालय र कार्यक्रमको नाम माण्डवी गाउँपालिका जसपुर प्युठान लाग्यो। अनि आयोजनाको कुल लागत चाहिँ कति हो, 11,12,823। यो घोराई प्युठान रोड। यहाँ तलतिर उता पारितिर चाहिँ यो रातापानी भन्ने ठाउँहरू देखिँदो रहेछ, स्कुल देखियो यस्तो मजाले, गाउँहरू देखियो यता तल तलतिर। अनि कोचीबाङको थुप्रै भागहरू पनि देखिँदो रहेछ यहाँबाट। अनि उता त्यो तापा चुनढुङ्गा खानी होइन, तापाको चुनढुङ्गा खानी पनि देखिँदो रहेछ। यसरी मस्त चाहिँ। ए गाइस, अब खासमा चाहिँ यहाँ ठ्याक्कै माथि आउँदाखेरि खासै त्यस्तो स्पेसल चाहिँ केही रहेनछ, तर कस्तो भने यताउता भिरालो जमिनहरू, मुनिबाट बाटो, तर एकदम माथिकै यस्तो पुरा टापु जस्तोमा चाहिँ अग्लो ठाउँमा चाहिँ यो के भन्छ ठाउँ चाहिँ रहेछ यो थानकोट भनेर। यो माथि पनि चढ्दै हाल्नु त यो चाहिँ यसरी चाहिँ यो बनाएको छ है। अब यसमा साइडमा बस्ने मान्छे कोही छैन, म चाहिँ लोनली छु होइन। यसरी चाहिँ टक्क यहाँ बसेर चाहिँ फोटोसोटो खिच्नको लागि यस्तो बनाएको रहेछ। वास्तवमा यो सल्लाह सल्लाह भन्छ नि मान्छेले, सल्लाह चाहिँ पुरै सामन्ती नै हुँदो रहेछ क्या। आफू भएको ठाउँमा चाहिँ अरू कसैलाई हुन नदिने क्या। यत्रो भेगहरूमा है पुरै म हेरिरहेको छु, अनि सल्लै सल्लाह सल्लै सल्लाह सल्लै सल्लाह सल्लाह बाहेक एउटा केही बोर्ड भन्ने यहाँ देखिनँ मैले चाहिँ। फर्किन्छु गाइज होइन, मेरो यात्रा भनेको त प्युठानसम्म छ, सो म चाहिँ एकैछिन यहाँ चाहिँ छिर्दिउँ भनेर हो। कसम यहाँ चाहिँ आँखै रिङ्ने भिड छ कि होइन। यो भिरदेखि तल चाहिँ तल मुनिबाट चाहिँ बाटो छ होइन, र यहाँबाट चाहिँ देखिँदो रहन्छ होइन। यहाँ चाहिँ यस्तो खतरा भिड है, यो भिरको पुरै थाप्लोमा हो क्या म चाहिँ, बादशाह भिरको थाप्लोमा। तल हेऱ्यो भने चाहिँ पुरा भिड छ तल। यसको मुनिबाट चाहिँ ऊ माथि यो टपबाट यसरी टपबाट मुनि चाहिँ यहाँ ऊ यहाँनिर पुरै भिड छ। त्यहाँ त्यसको मुनिबाट चाहिँ रोड छ, उता पारी चाहिँ त्यो डाँडा गाउँ होइन, उता पारी। अनि म चाहिँ अब यहाँबाट चाहिँ रिटर्न हुने हो। ओइचे
म चाहिँ अहिले यो तिरामदेखि तल पुगिसकेको छु र भालुबाङ प्युठान रोल्पा सडक खण्डको अब म चाहिँ ठ्याक्कै त्यो भेट्न आउँदैछु यहाँ देवीस्थानमा। यहाँ दुई चारवटा पसलहरू पनि छ, यहाँ पानी सानी किनेर खानुपर्छ।
चाहिँ अहिले ठ्याक्कै यो प्युठान भालुबाङ भेट्न आएँ।
म एकछिन टक्क रोकिन्छु। यो बाइक आइरहेको देख्नुभयो, यो चाहिँ उता भालुबाङतिरबाट आएको हो। यो भालुबाङ प्युठान रोल्पा सडक खण्ड हो। फाइनली म देबिस्थान बजार आइपुगिसकेँ। अहिले चाहिँ दाङबाट हिँडेको मान्छे देबिस्थान बजार आइसकेँ। सानो सानो बजार छ माडी नदीको किनारमा। र भालुबाङबाट हिँडिसकेपछि सेकेन्ड चेकपोस्ट चाहिँ यहाँ ट्राफिक प्रहरी कार्यालयको छ। पहिलो चाहिँ उता बाङ्गेसालतिर र यो चेकपोस्ट भनेको चाहिँ सेकेन्ड चेकपोस्ट हो प्युठान भालुबाङ सडक खण्डमा हिँड्दाखेरि चाहिँ।
गाइज, म चाहिँ अहिले यो प्युठान भालुबाङ सडक खण्डको चकचकेमा छु र चकचकेमा यहाँ लिबाङ 63 किलोमिटर छ, यहाँबाट स्वर्गद्वारी 32 किलोमिटर छ र प्युठान सदरमुकाम खलङ्गा चाहिँ 25 किलोमिटर। राइटतिर लाग्छु म। अब यहाँबाट
म चाहिँ अब यो चकचके बजारबाट राइट टर्न लिएर यो माडी खोलाको पुल क्रस गरिसकेर अब अगाडि बढ्दैछु र अब यहाँबाट हामी चेरनेटा, बिजुवार, जुम्रि, बिजुवार, बाग्दुला पुग्नेछौँ र बाग्दुला क्रस गरेर माथितिर गयो भने चाहिँ सदरमुकाम खलङ्गा। अहिले चाहिँ हामी यो चकचकेको यो माण्डवी नदी, यसलाई माडी नदी पनि भन्छ, त्यसको पुल क्रस गरेर अगाडि बढिरहेका छौँ चेर्नेटातर्फ। माडी नदीको पुल क्रस गरिसकेपछि भने माडी नदीसँगको हाम्रो दूरी बढ्दै बढ्दै जान्छ। पहाडको काख काखै हामी उकालो नागबेली परेको बाटोहरू लाग्दै जान्छौँ। चकचकेदेखिको केही छिनको यात्रापछि हामी चेरनेटा आइपुगेका छौँ। चेरनेटा क्रस गरेसँगै अब हाम्रो झुम्रुक उपत्यकामा प्रवेश हुन्छ। अब भने हामी झुम्रुक उपत्यका प्रवेश गरिसकेका छौँ र उपत्यका प्रवेश गरेसँगै सुरुवातमा भेटिन्छ यो क्वाडी गाउँ। निकै नै सुन्दर पुरानो बस्तीहरू र पुरानो मोडेलका घरहरू सँगसँगै नयाँ मोडेलका घरहरू अलि थोरै मात्रामा देखिन्छन्। यो चाहिँ हामी अहिले क्वाडी प्रवेश गरेका छौँ र वान वे बाटो छ र बाक्लो बस्ती छ र बस्तीदेखि दक्षिणतर्फ यहाँ चाहिँ उपत्यका छ र यहाँ चाहिँ धान खेती गरिन्छ र छेउमा चाहिँ झिमरुक नदी पनि बहिरहेको छ निरन्तर रूपमा। प्युठान जिल्ला एउटा सानो पहाडी जिल्ला हो र गाइज हामी प्युठान जिल्ला घुमिरहँदाखेरि चाहिँ प्युठान जिल्ला दुईवटा नदीहरूबाट सिन्चित छ।
र तल्लो उपत्यका भनिन्छ जहाँ माण्डवी नदी अर्थात् माडी नदी र उपल्लो उपत्यका जहाँ झिमरुक फाँट सिन्चित छ त्यहाँबाट चाहिँ झिमरुक नदी बहिरहेको छ। र यो दुईवटा नदीमध्ये झिमरुक नदीबाट सिन्चित उपत्यका हो झिमरुक उपत्यका। र यो क्वाडी, जुम्रि, बिजुवार, बाग्दुला, दम्ती जस्ता फाँटहरू चाहिँ यहाँ अवस्थित छन्। र यो झिमरुक उपत्यकाबाट सिन्चित सबैभन्दा ठुलो उपत्यका पनि हो यो झिमरुक उपत्यका चाहिँ। र यो उपत्यकाको माथि शिरमा चाहिँ सदरमुकाम खलङ्गा अवस्थित छ। र अहिले भने हामी यही उपत्यकाको जुम्रि नजिक आइपुगेका छौँ र यो जुम्रि खोलाको पुल हामी क्रस गर्दैछौँ। र जुम्रि खोलाको पुल क्रस गर्ने बित्तिकै प्युठानको एउटा प्रसिद्ध व्यापारिक केन्द्र जुम्रि बजार यहाँहरूले देख्न सक्नुहुन्छ। बढ्दो आधुनिकतासँगै झिमरुक फाँटमा अवस्थित जुम्रि बजार, बिजुवार बजार, बाग्दुला बजारले बिस्तारै आफ्नो मुहारहरू पनि फेरिरहेका छन्। बिस्तारै फाँटहरू बस्तीमा चेन्ज हुँदैछन्। ठुला ठुला गगनचुम्बी महलहरू पनि बनिरहेका छन् र बढ्दो सहरीकरण पनि भइरहेको छ। र यात्राको क्रममा चाहिँ यसो हेर्दाखेरि चाहिँ गाइज यो प्युठानतिरको यो खेतीयोग्य भूमिहरू पनि यो फाँटमा चाहिँ बिस्तारै कम हुँदै गइरहेको देखिन्छ र त्यहाँ थुप्रै घरहरू, ठुल्ठुला भवनहरू बनिरहेको देख्न सकिन्छ। ल गाइजहरूलाई आजको यात्रा कस्तो लागिरहेछ प्लिज कमेन्ट गरिदिनु होला। र अहिले हामी दाङदेखि प्युठानको यात्राको क्रममा छौँ र अहिले बिजुवार बजार आइपुगेका छौँ। र प्युठानको बिजुवार पनि एउटा प्रसिद्ध निकै नै चहलपहल हुने एउटा व्यापारिक केन्द्र हो। र यहाँ चाहिँ अहिले बढ्दो आधुनिकतासँगै बजार पनि वृद्धि हुँदै गइरहेको छ, बजार विस्तार हुँदै गइरहेको छ। तर रोड भने यहाँ वान वे नै छ र गाडीहरू चाहिँ वान वे भएको हुनाले कहिलेकाहीँ ओभरटेक गर्न पनि एकदमै विचार पुऱ्याएर गर्नुपर्ने त्यस्तो खालको चाहिँ छ। यहाँ चाहिँ नजिक नजिकमा रोडको छेउछाउमा चाहिँ निकै नजिक नजिकमा चाहिँ भवनहरू छन्, त्यही भएर अलिकति ओभरटेक गर्नलाई पनि मुस्किल पर्छ कतिपय ठाउँहरूमा चाहिँ। र पुराना भवनहरू कमै मात्रामा देखिन्छन् अहिले बिजुवारमा, किनभने पुराना संरचनाहरूलाई भत्काएर नयाँ बनाइरहेको देख्न सक्नुहुन्छ तपाईँले। यो चाहिँ मेन बिजुवार बजार हो र मेरो अगाडि चाहिँ एउटा स्कर्पियो गइरहेको छ र त्यसलाई म ओभरटेक गर्न खोजिरहेको छु होइन। तर बाटो चाहिँ एकदमै साँघुरो छ, वान वे छ होइन। बल्ल चाहिँ यो चाहिँ गयो आफ्नो गन्तव्यतिर।
गाइज म चाहिँ अहिले भर्खर यो बागदुलामा चाहिँ आइपुगेको छु र यात्राको क्रममा।
बागदुलासम्म चाहिँ राम्रै आइयो, मौसमले पनि साथ दियो र यहाँसम्म कालोपत्रे बाटो पनि थियो।
यो चाहिँ बाग्दुला चाहिँ यस्तो बजार छ मस्तले, फाटमा चाहिँ धान रोपाइ भइसकेको छ, पानी आउला आउला जस्तो छ। अब बाग्दुला बजार चाहिँ यही हो। अहिले चाहिँ मैले यहाँ अब 1-2 किलो फलफुलहरू किन्छु, थकित थकित जस्तो पनि छु। बाग्दुला भनेको चाहिँ प्युठानको मेन व्यापारिक केन्द्र हो। अब यहाँ सबै चिजहरू पाउने ठाउँ, यो नुनदेखि सुनसम्म पाउने ठाउँ र अलिकति बढ्दो चहल पहल पनि हुन्छ जिल्लाको अन्य बजारहरूको तुलनामा। सो अब यहाँ अलिकति केही किनमेल गर्छु म, त्यसपछि चाहिँ अगाडि बढ्छु।
बाग्दुला आइपुगिसकेपछि चाहिँ मेरो एकदमै मिल्ने साथी एनपी मगरको फ्यामिली भेटिनुभयो र उहाँहरूसँग बसेर चाहिँ खाजा नास्तापछि फेरि गन्तव्यतर्फ लाग्यो। बागदुलासम्मको यात्रा निकै नै सहज भयो, किनभने कालोपत्रे सडक थियो, अब भने अफरोड छ। र एउटा ब्याड लक, बागदुलामा खिचेका भिडियोहरू चाहिँ मेरो चाहिँ कैद भएनछ, त्यसको लागि सो सरी, म सबै कुरा बागदुलाको चाहिँ देखाउन सकिनँ।
मैं अभी पहुंचा हूँ बहाने बाजार के नज़दीक। र ये देख रहा है इधर उधर गांव वाले के सीन। इधर देखा, मैं यही रास्ता से आया हूँ इतना तक, यहाँ तक यही रास्ता से आया हूँ। देखो कैसा क्लिफ है, कैसा चट्टान है। और मेरा बाइक इधर पीछे देख रहा है, मैं यहाँ पर रोक चुका हूँ अभी। लेकिन बैकग्राउंड में देख सकता है वो बहाने बाजार का वो व्यू, थोड़ा सा बिल्डिंग देख रहा है। रास्ता है, ये रास्ता देखो कैसे है रास्ता, वो ऊपर से चट्टान है, क्लिफ्स है देखो। और मैं हूँ यहाँ पर, लेकिन ऐसे लुङ नदी, लुङ खोला बह रहा है। यसलाई चाहिँ यो तल देखिरहेको यो नदीलाई चाहिँ लुङ खोला भन्छ है। लुङ खोला चाहिँ यसरी बगिरहेछ। अनि यहाँ तल चाहिँ ऊ तल चाहिँ भलिबल खेलिरहेको छन् खोलाको बगरमा। अनि खेतमा चाहिँ धान यसरी लगाइसकिएको छ। र यो चाहिँ लुङ बजार। अनि यहाँबाट यसरी चाहिँ यो बाटोबाट भएर अब म जान्छु होइन। पानी कतिको के परेको छ माथितिर। लगभग अब यहाँबाट चाहिँ हाम्रो यो अब बाहाने बजार भनेको यो प्युठानको यता उत्तरी प्युठानको यो एउटा चाहिँ प्रमुख व्यापारिक केन्द्र हो बाहाने बजार। एउटा यहाँ सानो सानो बजार छ। यहाँ चाहिँ साबिकको लिगा डाम्री, लुङ अनि स्याउलीबाङ, खबाङको एउटा चाहिँ प्रमुख व्यापारिक स्थल हो। त्यहाँ एउटा सानो बजार छ। अब त्यो क्रस भएर जान्छु। ऊ यहाँ देख्न सक्नुहुन्छ यस्तो भिर, यो क्लिफ है, यस्तो चट्टानको उपरबाट चाहिँ यो रोड गइरहेछ आइरहेछ है। म यही क्रस भएर आएको। वर्षौँदेखिको यो बाटोको अनुहार चाहिँ यस्तै हो। लगभग 5-6 वर्षदेखि चाहिँ मैले हेरिरहेछु। यो बाटोको मुहार चाहिँ यस्तै छ।
हेभी नास्ता भयो बागदुलामा चाहिँ, बसाइ जे होस् राम्रो भयो। पुरानो हितैषी मित्र र उहाँको फ्यामिलीहरूसँग पनि जमघट गर्ने अवसर पाइयो। सो गाइज, अहिले चाहिँ हामी प्युठानको यो बाहाने बजारमा आइपुगेका छौँ। बाहाने बजार जहाँ प्युठानको उत्तरी भागमा अवस्थित छ, कुचुप्प परेको भिरालो जमिनमा अवस्थित र लुङ नदीको किनारमा यो बसेको सानो एउटा चाहिँ बजार हो बाहाने बजार, जो उत्तरी प्युठानको लिगा, डाम्री, स्याउलीबाङ, खबाङ, खोप्री जस्ता ठाउँहरू र लुङको पनि यो एउटा चाहिँ प्रमुख व्यापारिक केन्द्र हो। र अहिले चाहिँ पानी पर्न थालिसकेको छ र मेरो यो क्यामेराको ग्लासमा चाहिँ पानीको छिटाहरू परेर केही भिडियोहरू चाहिँ ब्लर पनि देखेको हुनसक्छ। यसलाई चाहिँ मिलाएर हेरिदिनु होला गाइज। अब पानी पर्दैछ, सो अब गन्तव्यतिर अब कसरी छिटो पुग्ने भन्ने सोच आइरहेछ मलाई चाहिँ। सो अलिकति रफ्तारमा पनि छु है त गाइज। लुङ खोला जो प्युठानको झिमरुक नदीको सहायक नदी हो र अहिले बाहाने काटेर हामी माथि यो भैँसीलोटे भिरको मुनि भनौँ न, यो चाहिँ यता माथितिर चाहिँ केही स्तर उन्नति गर्दै रहेछ कि जस्तो लाग्यो। यो सडक चाहिँ यसो भित्तातिर चाहिँ कोपरेको छ, तल चाहिँ खोला छ। यस्तो मस्तले चाहिँ म खोलाको डिगडिगै डिगडिगै हिँडिरहेको छु। पानी पऱ्यो भने चाहिँ यात्रा अझै गाह्रो हुनसक्छ यता माथितिर, त्यसकारण रफ्तार चाहिँ निकै छ। अब हामी लाहाचौर बजारको नजिकै छौँ।
बन चुका है, लेकिन बहुत बाद पहले चाहिँ हम लोग को यहीं से खोला तार्न पड़ता। बर्खा में तो कुछ काम नहीं किए। यस्तो थियो यो पुल चाहिँ है। अनि हामी देखाता हूँ यो खोला चाहिँ उता यो स्याउली ब्याङ्कतिरबाट आएको खोला हो है। यो खोलामा चाहिँ यस्तो गाह्रो हुन्थ्यो पहिला, यहाँ पुल नहुँदाखेरि चाहिँ जम्मै यहाँबाट बाइक चाहिँ डोराएर तार्ने हो। यसमा बर्खामा चाहिँ कामै थिएन होइन। र यत्रो खोला छ, यो खोलामा चाहिँ यति गाह्रो हुन्थ्यो बाइक तार्न, हिउँदमा पनि त्यस्तै, बर्खामा पनि त्यस्तै होइन। अहिले चाहिँ यहाँनिर पुल बनिसकेपछि चाहिँ सजिलो भएको छ वारपार गर्नलाई। यो हो लाहाचौर बजार अगाडि देखिरहेको होइन। यहाँ चाहिँ यस्तो पुल बनेपछि चाहिँ सजिलो भएको छ। मैं चलता हूँ, अब ये ब्रिज से चलता हूँ। उधर देखिए रास्ता कैसे है, बारिश हो रहा है थोड़ा बहुत, लेकिन धीरे धीरे चलना है। भने चाहिँ अलिकति पानी आइदियो भने यहाँ माथिबाट चाहिँ लेदो झरेर चाहिँ बाटो ब्लक हुन बेरै नगर्ने हुनसक्छ कि यस्तो ठाउँमा हिँड्दाखेरि चाहिँ। सो गाइज, अब यो चाहिँ क्रस गरिसक्यो भने त खासै त्यो पानी आए पनि केही मतलब हुँदैन। तर यत्रो ठुल्ठुलो झरना हुन्थ्यो, तर यो साल चाहिँ अझ खासै नभएको यो चाहिँ। ऊ माथितिर हेऱ्यो भने चाहिँ बिस्तारै माथिबाट चाहिँ ऊ झर्ना आएको हुन्छ। पारी त्यो खोलाको ढिकमा चाहिँ एउटा घर छ, त्यहाँ मान्छे बस्दैनन् क्या हो। झाम्ला के भयो त? म त्यही त खोपीदेखि अगाडि यहाँ हरेला खोला, अरे हरेला भन्छ के भन्छ अरे यो जुडी खोला आउने आउनु लागि। हौ मैले त रोक्न लाग्दैन र मान्छे देखेन भने फेरि गइ गइ गइहाल्छु पनि। यस्तो मस्तले बगिरहेको खोलाहरू चाहिँ।
वाउ, क्या दामी झरना यार। आमा छोरो, कति दामी हो कि, कति निश्चलो पानी चाहिँ पुरा, कस्तो दामी झरना यार।
यहाँ देखिरहनु भएको छ यस्तो मजाको झरना। तपाईँलाई कस्तो लाग्यो? मलाई चाहिँ एकदम बेस्ट लाग्यो। र यसरी यो झरनाको आसपास झर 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 झर। Very good, very good, very good. पर्दैन।
पर्दैन भने अलि उता लैजानुहोस् है।
बस।
अग्लो भएर मलाई यहाँ हुन्छ र।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद गाइज। र म खास गरी यहाँ खबाङ आफन्तको एउटा सानो नानीको पास्नीमा आएको थिएँ र त्यो पास्नीको भिडियो चाहिँ नेक्स्ट पार्टमा देखाउनेछु। धन्यवाद।